चाहिँ अब यस्तो सिस्टम हुने रहेछ यो है। ठ्याक्कै यहाँ इयरफोन लगाएर होइन, केटाहरू इयरफोन लगाइरहेको छन्। हामी चाहिँ यहाँ अहिले यो ओरिएन्टेसन गर्न आएको हो। ओरिएन्टेसन यस्तो हुने रहेछ कि विदेशतिर। अब यहाँ ठ्याक्कै गरेर केटाहरू सब बसिरहेको छ। अनि यहाँ एउटा उयो छ क्या, टिभी, के भन्छ, मोबाइल फोन छ यहाँ होइन। यसमा फेरि सबै ल्याङ्ग्वेज छ कि। अब यसमा हिन्दी, इङ्ग्लिस, नेपाली सबै छ। हाम्रो नेपाली पनि छ है फेरि यहाँ अप्सन। यहाँ नेपाली पनि छ क्या हाम्रो। अनि यहाँ एउटा इयरफोन छ, इयरफोन लाउने क्या अब यस्तो गरेर ठ्याक्क यस्तो गरेर होइन, म देखाउँछु त है। यस्तो इयरफोन लाउनु पर्ने छ क्या, यस्तो गरेर है ठ्याक्कै होइन। अनि यहाँ सबै सुनिन्छ क्या यस्तो। अब यसलाई म चाहिँ अब नेपालीमा सुन्छु होइन, यस्तो गरेर ठ्याक्क नेपाली झन्डा लगाइदिएपछि, यस्तो ठ्याक्कै लगाइदिएपछि क्या, अब यसलाई स्क्यान गर्नुपर्ने हुन्छ। यसलाई स्क्यान गर्नुपर्ने होला होइन, यसलाई स्क्यान गर्नुपर्ने हुन्छ। हँ, यसलाई स्क्यान गर्नुपर्ने छ होइन, यसलाई यस्तो स्क्यान गर्नुपर्ने रहेछ। अनि ठ्याक्कै मेरो फोटोहरू सबै आयो नि त। स्क्यान भयो। नेपालीमा दाबेर अनि यहाँ ठ्याक्कै गरेपछि अनि इयरफोनमा यस्तो सुन्ने क्या, झ्याप्पै लगाएर कस्तो मजाले। नेपालीमा आउँछ क्या, उता इङ्ग्लिसमा बोल्यो नि जे बोल्यो नि। अब ओरिएन्टेसन गर्नुको लागि यस्तो सुविधा क्या विदेशतिर हेर। आम्मामा। यो चाहिँ अहिले सेकेन्ड चलेको छैन यहाँ, सेकेन्ड चलेपछि चाहिँ ठ्याक्कै हामी सुन्नु मिल्छ क्या। यो चाहिँ ठ्याक्कै 30 सेकेन्डको, 30 मिनटको हुने रहेछ, आधा घन्टाको ठ्याक्कै हुने। अब यहाँ टिभी पनि चलिरहेछ होइन, अनि यो टिभी चलेको चाहिँ अहिले इङ्ग्लिसमा हो नि त यो। अनि यो इङ्ग्लिसमा चलिरहेछ, हामीले चाहिँ नेपाली बनाएको छौँ होइन। अनि नेपाली बनाएपछि मजाले त्यो इयरफोन लगाएर चाहिँ नेपालीमा सुन्नु मिल्ने भयो क्या मजाले। अब सबै नेपाली सुनिरहेको छ होइन, आफूले पनि बुझ्ने। अनि त्यहाँदेखि यो सिस्टम चाहिँ एकदम राम्रो क्या, हिन्दी नेपाली सबै बनाउनु मिल्ने। अनि यो चाहिँ ओरिएन्टेसन हो, खास गरी ओरिएन्टेसन यस्तो राम्रो हुने।